हेलो नमस्कार। Organic chemistry IUPAC nomenclature video number 8। आज यस भिडियोमा हामी कार्बोक्सिलिक एसिड र एसिड हेलाइडको IUPAC nomenclature कसरी लेख्ने भनेर सिक्नेछौँ। कार्बोक्सिलिक एसिड जसको सेकेन्डरी सफिक्स OIC acid लेख्नेछौँ र एसिड हेलाइड जसको secondary suffix OYL halide, oil halide लेख्नेछौँ। यो दुईवटा अर्ग्यानिक कम्पाउन्ड कार्बोक्सिलिक एसिड र एसिड हेलाइडको IUPAC name डिटेलमा आज हामी डिस्कस गर्नेछौँ। Okay, I am Roshan Khadka, welcome to YouTube channel Chemistry Master. Video सुरु गरौँ। Carboxylic acid and acid halide. Carboxylic acid and acid halide, यो दुईवटा अर्ग्यानिक कम्पाउन्ड कसरी चिन्ने, कुन चाहिँ कार्बोक्सिलिक एसिड हो र कुन चाहिँ एसिड हेलाइड हो भनेर हामी पहिला हेर्छौँ। ओके, कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा यदि मेजर फङ्सनल ग्रुप COOH छ भने त्यसलाई हामी कार्बोक्सिलिक एसिड भनेर भन्नेछौँ। यसलाई यसरी पनि लेख्न सकिन्छ, कम्पाउन्डमा यसरी स्ट्रक्चरमा यसरी दिएको हुन्छ प्राय। यसलाई हामी कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप भनेर भन्छौँ। र यसको लागि जुन सेकेन्डरी सफिक्स छ, IUPAC name लेख्ने बेला जुन सेकेन्डरी सफिक्स हामी युज गर्छौँ, कार्बोक्सिलिक एसिडको लागि सेकेन्डरी सफिक्स हामी युज गर्छौँ OIC acid. Secondary suffix मतलब नामको अन्तिममा जसलाई लेखिन्छ। एसिड हेलाइडलाई हामी फङ्सनल ग्रुप यो छ भने हामी यसलाई के भन्छौँ, एसिड हेलाइड भन्छौँ। COX, X भनेको यहाँ के हो त भन्दाखेरि हेलोजन ग्रुप हो। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यो चारवटा हेलोजन ग्रुप यहाँ हुन सक्छ एक्सको ठाउँमा। यदि कम्पाउन्डमा COX देखिन्छ भने त्यो एसिड हेलाइड हो र कम्पाउन्डमा COOH अथवा C11OOH देखिन्छ भने त्यसलाई हामी के भन्छौँ, कार्बोक्सिलिक एसिड भनेर भन्छौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले किटोन र अल्डिहाइडको नेमिङ पढेका थियौँ। अल्डिहाइड मतलब अल्डिहाइडलाई हामी कसरी चिन्यौँ, C11OH। यदि यस्तो फङ्सनल ग्रुप छ भने हामी यसलाई अल्डिहाइड भन्यौँ। यो यतातिर के हुन्छ, आर हुन्छ, अल्काइल ग्रुप हुन्छ। यसको पनि यतातिर अल्काइल ग्रुप हुन्छ, यसको पनि यतातिर अल्काइल ग्रुप हुन्छ। यस्तो छ भने हामी अल्डिहाइड भन्यौँ। र यदि यस्तो छ भने C11O दुवैतिर चाहिँ अल्काइल ग्रुप छ भने यसलाई हामी के भन्यौँ, किटोन भन्यौँ। अल्डिहाइड र किटोनको नेमिङ हामीले गरिसकेका छौँ भिडियो नम्बर 7। आज हामी हेर्छौँ कार्बोक्सिलिक एसिड र एसिड हेलाइडको naming. Okay, carboxylic acid RCOH यदि छ भने यसलाई हामी एसिड भन्छौँ, कार्बोक्सिलिक एसिड। RC11OX छ भने हामी यसलाई के भन्छौँ, एसिड हेलाइड भनेर भन्छौँ। एक्सको ठाउँमा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन आउन सक्छ। जस्तो कि C11OF आयो भने यसलाई हामी के भन्ने, एसिड फ्लोराइड भन्ने, एसिड फ्लोराइड हैन, एसिड फ्लोराइड। र यसको लागि सेकेन्डरी सफिक्स जुन युज हुनेवाला छ त्यो हो OYL halide, OYL halide. Okay, secondary suffix OIC acid, यसमा OIC acid use भए जस्तो यसमा OYL halide, oil halide use हुन्छ। हेलाइड फ्लोरिन छ भने फ्लोराइड, क्लोरिन छ भने क्लोराइड, ब्रोमिन छ भने ब्रोमाइड, आयोडिन छ भने आयोडाइड। जस्तो कि यदि चाहिँ यस्तो हुन सक्छ, यसलाई हामी इथेन OYL oil chloride भन्ने वर्ड युज गर्नेछौँ, लेख्नेछौँ यसरी। ओके, पहिला कार्बोक्सिलिक एसिडको नेमिङ गरौँ, त्यसपछि एसिड हेलाइडको नेमिङ कसरी गर्ने भनेर हामी सिक्नेछौँ। यसमा IUPAC new recommendation पनि म यो भिडियोमा गर्नेछु। IUPAC को न्यू रिकमेन्डेसनले अल्डिहाइडको केसमा कार्बोअल्डिहाइड कुन बेला युज गर्ने भनेर जुन रिकमेन्डेसन छ त्यो पनि हामीले चाहिँ भिडियो नम्बर 7 मा गऱ्यौँ। कार्बोअल्डिहाइड गरे जस्तो कार्बोक्सिलिक एसिडमा पनि एउटा वर्ड छ र एसिड हेलाइडमा पनि एउटा वर्ड छ। त्यो वर्ड के त, भिडियो अन्तिमसम्म हेर्नु होला, एकदमै रमाइलो हुनेछ। ओके, ल कार्बोक्सिलिक एसिडको हामी नेमिङ गर्न स्टार्ट गरौँ। Carboxylic acid, okay, carboxylic acid हामीलाई थाहा भयो COOH functional group छ भने त्यो कार्बोक्सिलिक एसिड हो। यसको लागि सेकेन्डरी सफिक्स हामी जुन युज गर्नेवाला छौँ त्यो हो OIC acid.
ठिक छ? ओके, ल आइयुपिएसी नेम कसरी लेख्ने त्यो हामीलाई डिटेलमा थाहा छ। सेकेन्डरी सफिक्स कहाँ युज हुन्छ, प्राइमरी सफिक्स कहाँ हुन्छ, प्रिफिक्स कहाँ युज हुन्छ, वर्ड रुट कसरी सेलेक्ट गर्ने त्यो सबलाई थाहा छैन भने पनि यहाँनिर हामी हल्का कुरा गर्नेछौँ। ल ओके, ओके, ल कम्पाउन्डको नेमिङ गरौँ। C double bond O OH, carbon छ, कार्बन भएकै फङ्सनल ग्रुप रहेछ, कार्बोक्सिलिक एसिडको कार्बन भएकै फङ्सनल ग्रुप रहेछ। यसलाई 1 नम्बर, एउटा कार्बन छ, meth, carbon to carbon, double bond, single bond, triple bond केही पनि देखिँदैन, कार्बन एउटा मात्र कार्बन छ, एउटा मात्र कार्बन छ भने एएनई वर्ड नै प्रयोग गर्छौँ हैन, प्राइमरी सफिक्सको रूपमा एएनई नै प्रयोग गर्छौँ। ओके, यसको एउटा carbon meth, carbon to carbon single bond भए जस्तै एएनई मिथेन, अनि फङ्सनल ग्रुप कार्बोक्सिलिक एसिडको secondary suffix OIC acid, OH root plus primary suffix, त्यसपछि सेकेन्डरी सफिक्स। प्रिफिक्स भएको भए हामी प्रिफिक्स पनि युज गर्थ्यौँ, अहिले प्रिफिक्स छैन, prefix OH root primary suffix secondary suffix. Okay, ई को अगाडि ओ आएको हुनाले ओ लेखिँदैन, यसको नाम भयो मिथेनोइक, एएनई नलेख्ने, OIC acid. Methane 1 OIC acid लेखे पनि हुन्छ, 1 नम्बरमै छ त्यही भएर 1 नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ। ओके, ल यसको चाहिँ नाम रहेछ आइयुपिएसी नेम, यसको आइयुपिएसी नेम के रहेछ? Methanoic acid. र यसको चाहिँ मिथेनोइक एसिड आइयुपिएसी नेम भए जस्तो यसको कमन नेम पनि इम्पोर्टेन्ट छ। यसलाई हामी चिन्छौँ फर्मिक एसिडको रूपमा, यसलाई हामी के भन्छौँ? फर्मिक एसिड भनेर भन्छौँ। यसको यो कमन नेम हो, it's very famous name for this compound methanoic acid, formic acid. Okay, okay, ल अर्को this one. Okay, ल यो कार्बन छ, कार्बन भएको फङ्सनल ग्रुप छ, योबाट 1, यो 2। फङ्सनल ग्रुप जहाँबाट नजिक पर्छ त्यहीबाट नम्बरिङ गर्ने हो। यसमा त फङ्सनल ग्रुपमै कार्बन छ, फङ्सनल ग्रुपकै कार्बनबाट नम्बरिङ स्टार्ट गर्ने, यसमा केही पनि छैन नम्बरिङ गर्नको लागि। ओके, यो टर्मिनल फङ्सनल ग्रुप हो, के हो? Terminal functional group. जुन फङ्सनल ग्रुप चेनको एन्डमा हुन्छ त्यसलाई हामी टर्मिनल फङ्सनल ग्रुप भन्छौँ। जस्तो कि अल्डिहाइडको पनि टर्मिनल फङ्सनल ग्रुप थियो हैन, एसिड अमाइड आउँछ, एसिड हेलाइड, तिनीहरू पनि के हो? टर्मिनल फङ्सनल ग्रुप हो। टर्मिनल फङ्सनल ग्रुप चेनको अन्तिममा एन्डमा हुन्छ, एट the and, र त्यही कार्बनबाट हामी के गर्छौँ? नम्बरिङ स्टार्ट गर्छौँ आइयुपिएसी नेम लेख्ने। ल ओके, ल ओथ रुट हामी के छ? दुईवटा रहेछ, दुईवटा कार्बन छ ओथ रुटमा, ओथ रुट दुईवटा कार्बन छ भने के प्रयोग गर्ने? एट प्रयोग गर्ने, Carbon to carbon, carbon to carbon single bond, AN E लेखेन, 1मा के छ? OIC acid. Okay, 1 नलेखेर इथेनोइक एसिड लेख्दा पनि भइहाल्छ। यहाँ एएनई को ई मैले लेखिरहेको छैन किनभने AEIOU र वाई एकपछि अर्को आयो भने अगाडिको वर्ड लेखिँदैन, ई र ओ सँगै आएको छ, यो अगाडिको ई लेखिँदैन। ठिक छ, ओके छ, ओके ल, ओके ल यसको नाम रहेछ इथेनोइक एसिड र यसको कमन नेम पनि इम्पोर्टेन्ट छ। यसको कमन नेम हो acetic acid, common name acetic acid. Okay ल, ल अरू पनि हेरौँ, कार्बोक्सिलिक एसिडको नेमिङहरू पनि हेरौँ। ओके, तिनवटा कार्बन भएको नेमिङ गरौँ। ओके, यो त यता गरौँ, सिम्पल छ। ल यही कार्बन भएको फङ्सनल ग्रुपबाट नेमिङ गर्नु पर्यो, नम्बरिङ गर्नु पर्यो। ओके, तिनवटा कार्बन मेन चेनमा छ, प्रोपेन, प्रोपेनोइक एसिड, यसको नाम के भयो? Propanoic acid. यो ओआइसी एसिड जहिले पनि 1 नम्बरमा आउँछ, 1मा लेखे पनि हुन्छ किनभने टर्मिनल फङ्सनल ग्रुप हो, 1 नम्बरबाट स्टार्ट गर्नुपर्छ। ओके, यहाँ यताबाट गर्नु के यताबाट गर्नु पर्यो नम्बरिङ। ओके, यहाँ प्रिफिक्स आयो, 2 नम्बरमा के छ? मिथाइल ग्रुप छ, 2 मिथाइल, तिनवटा कार्बन छ ओथ रुटमा, एउटा प्रिफिक्स भइहाल्यो, एउटा प्रिफिक्स मिथाइल, 2 मिथाइल, यो पनि के? Propane, prop, OH root prop, carbon to carbon single bond, propane, OIC acid, propanoic acid.
ओके, ल ओके, यसै गरी butanoic acid, pentanoic acid, hexanoic, heptanoic, octanoic, हैन, त्यसरी हुँदै जान्छ। ओके, अरू एउटा गरौँ ल। ओके, यो कम्पाउन्डको नेमिङ गरौँ। ओके, ल कम्पाउन्डको नेमिङ गरौँ, यो कम्पाउन्डको नेमिङ गरौँ। योसँग जोडिएको एउटा सब्स्टिट्युएन्ट बनाउन खोजिरहेको छौँ। ओके छ। ल कार्बन नम्बर, कार्बन यही छ, यो कार्बन हो, यो कार्बनसँग OH जोडिएको छ, यहाँ पनि कार्बन, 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 यो पनि carbon, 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 यो चाहिँ यो कार्बनमा ब्रोमिन छ। ओके, ल नम्बरिङ यहीँबाट सुरु हुन्छ। 1 2 3 4 5 6 7 8। ओके छ। ओके, ल 5 नम्बरको कार्बनमा ब्रोमो छ, 4 नम्बरको कार्बनमा के छ? यो एउटा सब्स्टिट्युएन्ट छ, यो सब्स्टिट्युएन्टको नाम के हो हामी सबलाई थाहा छ। यो चाहिँ साइक्लिक छ, रिङमा छ, तीनवटा कार्बन छ, रिङमा छ, तीनवटा कार्बन रिङमा छ, साइक्लो अल्केन हो, साइक्लो अल्केन हो, यो साइक्लो प्रोपेन हो, अल्केन प्रोपेन हो, तीनवटा कार्बन छ त्यही भएर साइक्लो प्रोपेन। तर सब्स्टिट्युएन्ट बनेको हुनाले यसको नाम लेखिनेछ साइक्लो प्रोपाइल र यसको नाम लेखिनेछ ब्रोमो। ओके, ल ब्रोमो पहिला के साइक्लो प्रोपाइल पहिला, ब्रोमो पहिला। 5 मा ब्रोमो छ, 4 मा साइक्लो प्रोपाइल छ। ओके, त्यसपछि 5 मा के छ? डबल बन्ड छ। पहिला ओथ रुट लेखौँ, प्रिफिक्स भइहाल्यो, प्रिफिक्स भयो। त्यसपछि ओथ रुट कति? 8वटा कार्बन ओथ रुटमा छ, 8वटा कार्बन छ, अक्ट कार्बन टु कार्बन कुनै ठाउँमा डबल बन्ड छ। 5 मा ENE, त्यसपछि 1 मा OIC acid, oct 5N OIC acid. यसको आइयुपिएसी नेम यस्तो भयो र यहाँनिर ई लेखिँदैन। ओके छ। ओके, एउटा कम्पाउन्डको नाम लेखौँ, एउटा कम्पाउन्डको नाम लेखौँ। ल ल यसको नाम लेखौँ, यो कम्पाउन्डको नाम लेखौँ। एउटा रिङ छ, एउटा चाहिँ चेन छ। चेनमा फङ्सनल ग्रुप छ, यहाँ रिङमा फङ्सनल ग्रुप छैन, डबल बन्ड छ। रिङ र चेन मध्ये त्यसलाई चाहिँ त्यहाँबाट ओथ रुट ल्याउने, सिलेक्ट गर्ने जहाँ फङ्सनल ग्रुप होस्। यदि फङ्सनल ग्रुप दुइटैमा छैन भने डबल बन्ड हेर्ने अथवा ट्रिपल बन्ड हेर्ने, र चाहिँ डबल बन्ड ट्रिपल बन्ड र फङ्सनल ग्रुप दुइटै छैन भने नम्बर अफ कार्बन हेर्ने। यसमा यो चेनमा चाहिँ फङ्सनल ग्रुप छ, कार्बोक्सिलिक एसिडको COOH functional group छ, त्यही भएर यहाँबाट ओथ रुट सिलेक्ट गर्ने, यहाँबाट पनि कुराकानी त्यही हो। यहाँ त कार्बन नम्बर पनि कम थियो। ओके, ल यसको नेमिङ गरौँ। यहाँनिर यसलाई यो के हो? सब्स्टिट्युएन्ट हो। सब्स्टिट्युएन्ट पनि अजिबको सब्स्टिट्युएन्ट देखिन्छ, जुन सब्स्टिट्युएन्ट हो what? Complex substituent. Complex सब्स्टिट्युएन्टको naming पनि हामीले गरिसकेका छौँ र यसको नाम कसरी लेख्ने हामी हेरौँ। ओके, कार्बन यहाँ छ, 1 नम्बर यसलाई दिनु पर्यो, 2 3, त्यसपछि 4, त्यसपछि 5। ओके, ल ओथ रुट त हामीले पेन्ट सिलेक्ट गरिसक्यौँ, 1 2 3 4 5 र नम्बरिङ पनि गर्यो। 2 नम्बरमा यो सब्स्टिट्युएन्ट रहेछ। ल यो सब्स्टिट्युएन्ट छ 2 नम्बरमा, सब्स्टिट्युएन्टको नाम त सबैभन्दा पहिला लेख्ने हो, तर यो चाहिँ सब्स्टिट्युएन्ट साइक्लो प्रोपाइल पनि छैन, साइक्लो 1 2 3 4 5 पेन्टाइल पनि छैन, साइक्लो पेन्टाइल पनि छैन, यहाँ ब्रोमिन छ, यहाँनिर डबल बन्ड छ। ल यसको नाम कसरी लेख्ने? यदि कम्प्लेक्स सब्स्टिट्युएन्ट छ भने त्यसको चाहिँ के गर्नुपर्छ? नम्बरिङ गर्नुपर्छ। सब्स्टिट्युएन्टभित्र पनि नम्बरिङ गर्नुपर्छ। नम्बरिङ गर्ने बेला जुन चाहिँ चेनसँग जोडिएको जुन चाहिँ छ, ओथरुट भएको कार्बनसँग जोडिएको जुन कार्बन छ सब्स्टिट्युएन्टको, त्यसलाई हामी के गर्छौँ? फर्स्ट नम्बर दिन्छौँ है। यहाँ फर्स्ट नम्बर दिने होइन, यहाँ फर्स्ट नम्बर दिने होइन, चेनसँग जोडिएको कार्बनलाई फर्स्ट नम्बर, यो कार्बनलाई के गर्ने? फर्स्ट नम्बर दिने। यहाँ पनि कार्बन छ, कार्बन छ, कार्बन छ, कार्बन छ। ओके, अब चाहिँ आइयुपिएसी रुल फलो गर्ने नम्बरिङको लागि। ओके, यहाँ 1 दिएपछि यता जाने कि यता जाने?
यता जाने कि यता जाने? यता डबल बन्ड छ, यता चाहिँ सब्स्टिट्युएन्ट छ। ल, रुलले के भन्छ भन्दाखेरि नम्बरिङ गर्ने प्रायोरिटी के हुन्छ? नम्बरिङको प्रायोरिटी के हुन्छ? फङ्सनल ग्रुपलाई हेर्ने, त्यसपछि डबल बन्ड अथवा ट्रिपल बन्डलाई हेर्ने, त्यसपछि बल्ल सब्स्टिट्युएन्टलाई हेर्ने। ओके, ल, this is the rule, final rule numbering. Functional group, double bond, triple bond. ल, यहाँबाट गऱ्यो भने म 1 2 नम्बरमा ब्रोमो आउँछ, यता 2 नम्बरमा के आउँछ? डबल बन्ड आउँछ। त्यसो भए म यहाँबाट नम्बरिङ गर्छु 2 3 4 5, 5 मा जाओस् ब्रोमो, केही फरक परेन। डबल बन्ड हेर्ने कि डबल बन्ड ट्रिपल बन्ड कहाँबाट नजिक पर्छ? फङ्सनल ग्रुप भएको भए फङ्सनल ग्रुप कहाँबाट नजिक पर्छ हेर्थ्यौँ। यो चेनमा नम्बरिङ गर्ने बेला फङ्सनल ग्रुप नजिक परेको थियो, त्यही भएर चाहिँ फङ्सनल ग्रुप भएकै कारणबाट नम्बरिङ गरेको। ओके, ल, ओके, ल नाम लेखौँ। 5 मा के छ? Bromo cyclo pent 2 enyl. Okay, 2 नम्बरको कार्बनमा ल यसको होल कम्पाउन्डको नाम लेखौँ। ल पहिला सब्स्टिट्युएन्ट, यो सब्स्टिट्युएन्टको नाम लेखौँ। यो सब्स्टिट्युएन्ट कति नम्बरमा छ? 2 नम्बरमा छ, कम्प्लेक्स सब्स्टिट्युएन्ट हो, त्यही भएर ब्राकेटभित्र 2, त्यसपछि 2 मा चाहिँ यो कम्प्लेक्स सब्स्टिट्युएन्ट, यो सब्स्टिट्युएन्टभित्र के छ? 5 मा के छ? ब्रोमो, 5 ब्रोमो, त्यसपछि के हो यो साइक्लिक कम्पाउन्ड हो, साइक्लो कतिवटा कार्बन? 5वटा कार्बन, पेन्ट डबल बन्ड कि ट्रिपल बन्ड? डबल बन्ड, कतिमा? 2 मा, 2 EN substituent हो, त्यसैले EN मात्रै होइन YL लेख्नुपर्छ, enyl. Okay, cyclopent 2 enyl, bracket close and this one. Okay, ल 5 पेन्ट भयो भने ओथ रुट अब यो सब्स्टिट्युएन्टको नाम भयो 2 this one substituent, त्यसपछि ओथ रुट पेन्ट, त्यसपछि 3 मा EN, 3 मा EN, 1 मा OIC acid, 1 लेखिँदैन, नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ, मैले लेखेन, तपाईहरुले लेखे पनि हुन्छ। ओके, ल 2 bracket 5 bromo cyclopent 2 enyl pent 3 enoic acid. This is the correct name of this compound, IUPAC name. Okay, this is okay. अब हामी हेरौँ IUPAC को न्यू रिकमेन्डेसन बाट चाहिँ कुनै कार्बोक्सिलिक एसिडको नाम कसरी लेख्ने भनेर हामी हेरौँ। ओके, ल ओके, यो रिङ छ। हामी अल्डिहाइडमा हेर्ने बेला पनि, अल्डिहाइडमा हेर्ने बेला रिङसँग डाइरेक्टली एट्याच्ड फङ्सनल ग्रुप, अल्डिहाइडको फङ्सनल ग्रुप छ भने त्यसलाई हामी के लेख्ने भनेको थियौँ? त्यसलाई हामी के लेख्ने भनेको थियौँ? कार्बोअल्डिहाइड, हैन। अब यसमा पनि हामीले OIC acid प्रयोग नगरेर के गर्छौँ? कार्बोअल्डिहाइड भन्ने वर्ड प्रयोग गर्छौँ। ल, यो दुईवटा कम्पाउन्डको नाम लेखौँ, यो दुईवटा कम्पाउन्डको नाम लेखौँ, त्यसपछि मजा आइहाल्छ। ओके छ। ल, यो दुईवटा कार्बन छ, यहाँ रिङ छ, रिङसँग COOH जोडिएको छ, यहाँ पनि रिङ छ, रिङसँग CH2COOH जोडिएको छ। ओके, यो दुईवटा कम्पाउन्डको नाम कसरी लेख्ने? ओके, यहाँनिर फर्स्ट कार्बन यो दिस हैन, यसलाई हामी के लेख्ने? यो कम्पाउन्ड छ हैन, यसको नाम चाहिँ के हुन सक्छ? Cyclo butyl methane oic acid, cyclobutyl methanoic acid यो हुन सक्छ भनेर हामी सोच्छौँ। तर IUPAC को न्यू रिकमेन्डेसनले के भन्छ भन्दाखेरि रिङसँग डाइरेक्टली एट्याच्ड कार्बोक्सिलिक एसिडको कार्बन छ भने त्यसलाई OIC acid नलेखेर कार्बोक्सिलिक एसिड नै लेख्ने भनेर भन्छ। Carboxylic acid, okay, carboxylic acid लेख्ने। ल ओके, यहाँनिर के छ? 1 2 3 4 5, पाँचवटा कार्बन छ। यसलाई हामी के लेख्ने? साइक्लोपेन्टेन कार्बोक्सिलिक एसिड, ठिक छ। ल, किन रिङसँग डाइरेक्टली एट्याच COH छ। ओके, यसको नाम साइक्लोपेन्टेन कार्बोक्सिलिक एसिड। यसको नाम चाहिँ साइक्लोहेक्सेन कार्बोक्सिलिक एसिड न, यसमा कुरो डिफरेन्ट छ, यहाँ चेन छ, दुईवटा कार्बन हुने बित्तिकै कुराकानी अर्को हुन्छ है। चेन छ, यो चेनसँग एउटा रिङ जोडिएको छ, यो चेनमा के छ? फङ्सनल ग्रुप छ। ओथ रुट हामीले यहाँबाट सेलेक्ट गर्छौँ र यसलाई हामी के भन्छौँ? सब्स्टिट्युएन्टको रूपमा लेख्छौँ। यो जस्तो केस यो होइन, यसमा रिङसँग डाइरेक्टली एट्याच कार्बन थियो कार्बोक्सिलिक एसिडको, यसमा चाहिँ रिङसँग डाइरेक्टली एट्याच कार्बोक्सिलिक एसिडको कार्बन छैन, यो कार्बन त यहाँसम्म जोडिएको छ र यो नेक्स्ट कार्बन जोडिएको छ रिङसँग, त्यो भएर यसको नाम चाहिँ पुरानै हिसाबले लेख्छौँ। यो चाहिँ ओथ रुट के रहेछ? कम्पाउन्ड कस्तो थियो? यस्तो थियो, CH2C11OOH। यसलाई हामी के गर्छौँ? 1 2, हैन, यहाँबाट ओथ रुट सिलेक्ट गर्छौँ र यसलाई हामी सब्स्टिट्युएन्टको रूपमा लेख्छौँ। 2 नम्बरमा के छ अब? ल हेरौँ, 2 नम्बरमा के छ? 2 साइक्लोहेक्साइल सब्स्टिट्युएन्ट भन्यो, यो सब्स्टिट्युएन्ट भन्यो 1 2 3 4 5 6 छवटा हेक्स सब्स्टिट्युएन्ट हो वाइएल, 2 साइक्लोहेक्साइल, 2 नम्बर कार्बनमा साइक्लोहेक्साइल। त्यसपछि इथेन, दुईवटा कार्बन मेन्सन इथेनोइक एसिड, यसको नाम चाहिँ OIC एसिडमै हुने भयो र यसको नाम चाहिँ रिङसँग डाइरेक्टली एट्याच कार्बन कार्बोक्सिलिक एसिडको कार्बन भएको कारणले गर्दाखेरि यसको नाम चाहिँ कार्बोक्सिलिक एसिड हुने हो। IUPAC new recommendation. Okay, ल अरू पनि हेरौँ, अरू हेरौँ ल। Okay, see this one, this one, okay. ल यो कम्पाउन्ड छ, यसमा चाहिँ अल्डिहाइडको केसमा पनि हामीले कार्बोअल्डिहाइड भन्ने वर्ड प्रयोग गरेको थियो। यसमा हामीले के प्रयोग गर्छौँ? कार्बोक्सिलिक एसिड प्रयोग गर्छौँ। ओके, सबै चाहिँ कार्बोक्सिलिक एसिडको कार्बनलाई सबैलाई हामी ओथ रूपमा सिलेक्ट गर्न सक्दैनौँ, यो सिमेट्रिकल टाइपको कम्पाउन्ड भयो, त्यही भएर हामी यसलाई कार्बोक्सिलिक एसिड भन्ने वर्ड प्रयोग गर्छौँ। भिडियो नम्बर 7, अल्डिहाइड र किटोनको फङ्सनल ग्रुप, अल्डिहाइड र किटोनको कम्पाउन्डको नेमिङ लेख्ने बेला हामी अल्डिहाइडको कार्बोअल्डिहाइड प्रयोग गरे जस्तो यसमा कार्बोक्सिलिक एसिड प्रयोग गर्ने छौँ। ओके, ल यस्तो केसमा हामी के गर्ने? यो सबैलाई के गर्ने? ओथ रुटमा ल्याउने। यहाँ कार्बन छ, कार्बन छ, कार्बन, कार्बन, यो कार्बनसँग जोडिएको छ, यो कार्बनसँग यहाँ। ओके, 1 2 3 4, हैन, 1 2 3 4, but 1 2 3 4। त्यसपछि ब्युटेन, हैन, 1, 2, 3, 4, tetra carboxylic acid, यसको नाम यस्तो हुन्छ। This is the new recommendation rule for naming of this type of compound. Okay, एकदमै यस्तो टाइपको हुन्छ। अब यस्तो भएको भए के हुन्थ्यो? 1 2 3 4 5 6, छवटा कार्बन हामीले सेलेक्ट गर्थ्यौँ, हेक्स लेख्थ्यौँ, अनि यसलाई चाहिँ के लेख्ने? यसलाई OIC acid, दुईवटालाई OIC acid, यसलाई कार्बोक्सिलिक एसिड, त्यो लेख्ने होइन, डिस्क्रिमिनेसन गर्ने होइन भनेर भन्छ। ओके, ल, okay, this is the naming of carboxylic acid. कुनै दुईवटा चाहिँ हामी हेरौँ यहाँबाट। ओके, ल, ओके, यो हेरौँ। त्यसपछि अर्को दुईवटा हेरौँ। 1 नम्बर, 2 नम्बर र 3 नम्बर। ओके, ओके, यो हेरौँ, यो तिनवटा हेरौँ कार्बोक्सिलिक एसिडको कम्प्लिट कन्सेप्ट हामी यहाँ चिनौँ जानौँ। ओके, ल यो कम्पाउन्डको नेमिङ गरौँ। यो कम्पाउन्डमा सिधा सिधा देखिन्छ यहाँ रिङ छ र यहाँ चेन छ। चेनमा दुईवटा कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप छ, त्यही भएर चेनबाट हामी के लेख्छौँ, ओथ रुट लिन्छौँ र यसलाई हामी सब्स्टिट्युएन्टको रूपमा लेख्छौँ। अब नेमिङ गरौँ, नम्बरिङ गरौँ, पहिला नम्बरिङ गरौँ। यहाँनिर कार्बन छ, carbon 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 carbon. Okay, ल सब्स्टिट्युएन्ट यहाँनिर छ, यहाँनिर चाहिँ कार्बोक्सिलिक एसिडको सी छ, यहाँनिर पनि सी छ। अब नम्बरिङ कहाँबाट गर्ने, 1 2 3, 3 नम्बरमा सब्स्टिट्युएन्ट आइरहेछ, यताबाट गर्ने बेला 1 2 3 4 नम्बरमा आइरहेछ। नम्बरिङ यहाँबाट गर्ने। पहिला त चेनकै गर्नु पर्यो, मेन चेनको 1 2 3 4 5 6। ओके, र 3 नम्बरमा जुन सब्स्टिट्युएन्ट देखिरहेछ त्यो कम्प्लेक्स सब्स्टिट्युएन्ट छ। यो कम्प्लेक्स सब्स्टिट्युएन्टको पनि हामीले के गरौँ, नम्बरिङ गरौँ। यो सब्स्टिट्युएन्टको रूपमा हामीले लेख्ने हो। यहाँनिर ब्रोमो छ सब्स्टिट्युएन्टमा, यहाँनिर डबल बोन्ड, यहाँनिर डबल बोन्ड। कम्प्लेक्स सब्स्टिट्युएन्टको नम्बरिङ गर्ने बेला यो कार्बनलाई 1 नम्बर दिनुपर्छ, त्यो अभियसली होइन, अरू भन्दैन होइन। कम्प्लेक्स सब्स्टिट्युएन्टको नम्बरिङ दिने बेला कम्प्लेक्स सब्स्टिट्युएन्टको कार्बन चेनसँग जोडिएको कार्बनलाई 1 नम्बर दिनुपर्छ। त्यसपछि फलो the rule, 1 यता जाने कि यता जाने, 1 2, 2 नम्बरमा डबल 1, यता 2 नम्बरमै डबल 1 र 2 नम्बरमा सब्स्टिट्युएन्ट पनि, 2 नम्बरमा डबल 1, 2 नम्बर डबल 1, सब्स्टिट्युएन्ट पनि 2 नम्बरमा, त्यही भएर यता जाने 2 3 4 5 6। ओके ओके, ल सब्स्टिट्युएन्टको पनि नम्बरिङ भयो। ल ओके, यसको नाम लेखौँ। 3मा सब्स्टिट्युएन्ट रहेछ, 3मा सब्स्टिट्युएन्ट रहेछ, कम्प्लेक्स सब्स्टिट्युएन्ट ब्राकेटभित्र 2 नम्बरमा ब्रोमो रहेछ, 2 ब्रोमो साइक्लिक कम्पाउन्ड छ, साइक्लो कतिवटा कार्बन छ, 1 2 3 4 5 6 6वटा, साइक्लो हेक्जाइल होइन, साइक्लो हेक्स, 2मा डबल बन्ड, 5मा डबल बन्ड, 2, 5 di ENE substituent हो, ई को ठाउँमा YL enyl, 2 bromo cyclohex 2, 5 di enyl हैन। त्यसपछि 1 2 3 4 5 6 हेक्स, त्यसपछि डबल बन्ड ट्रिपल बन्ड कहीँ पनि छैन, hexane 1, 6 1, 6 dioic acid यसको नाम। ओके, यसको नाम यो हुने भयो। ल ओके, यसको नाम चाहिँ ओके, यसको नाम ल रिङसँग डाइरेक्टली एट्याच कार्बन रहेछ, त्यही भएर यसको नाम चाहिँ, यसलाई चाहिँ हामी के लेख्छौँ, कार्बोक्सिलिक एसिड लेख्छौँ। यसलाई हामी के लेख्छौँ, Cyclopropane carboxylic acid, carboxylic acid. Okay, अब यो 3 नम्बरको नाम, यहाँ रिङसँग डाइरेक्टली एट्याच कार्बन छैन, किनभने यो कार्बन यहाँ छ, यो कार्बन यहाँ छ, फङ्सनल ग्रुपको carbon directly attached with ring छैन। ओके, ल यसमा के गर्नु पर्यो, अब यहाँबाट ओथ रुट सिलेक्ट गर्नु पर्यो, 1 2 इथेनोइक एसिड हुने भयो, तर यहाँ सब्स्टिट्युएन्ट छ, सब्स्टिट्युएन्ट 1 नम्बर यहाँ हैन, कम्प्लेक्स सब्स्टिट्युएन्ट 1 नम्बर यहाँ, 2 नम्बर यहाँ कि 2 नम्बर यहाँ, 2 नम्बर यहाँ डबल 1 यता छ, 2 3 4। ओके, 2 नम्बरमा सब्स्टिट्युएन्ट रहेछ, कम्प्लेक्स सब्स्टिट्युएन्ट ब्राकेटभित्र 2 साइक्लो ब्युट 2मा double 1 2 substituent YL cyclo but 2 enyl bracket 1, त्यसपछि 1 2 दुईवटा carbon 8 single 1 AN carboxylic acid OIC acid. Okay, अब यहाँसम्म कार्बोक्सिलिक एसिडको नेमिङ भइसकेपछि मलाई लाग्छ केही पनि कन्फ्युजन रहेन। यदि कन्फ्युजन छ भने कमेन्टमा लेखौँ। ओके ओके, अब एसिड हेलाइडको नेमिङ गरौँ। ओके, एसिड हेलाइड, एसिड हेलाइडको नेमिङ कसरी गर्ने? अब एसिड हेलाइड, अब कार्बोक्सिलिक एसिडको जानिसक्यो, यसलाई पनि हामी जान्छौँ, OIL halide लेख्छौँ। ओके, ल ल chlorine 1 number carbon 2 1 2 दुईवटा carbon ETH8 carbon to carbon single bond AN। यसलाई हामी के प्रयोग गर्ने भनेको छौँ, secondary suffix OIL halide, OIL halide, ethane OIL chloride. यसमा पनि ANE को ई लेखिँदैन किनभने ई को सँगसँगै ओ छ, इथेनोइल क्लोराइड। ओके, जस्तो कि this one एउटा मात्रै कार्बन, मिथेन ओइल ब्रोमिन छ, ब्रोमाइड। के लेख्ने? ओआइएल हेलाइड लेख्ने। ठिक छ, ओआइएल हेलाइड लेख्ने। क्या अति सजिलो रहेछ। ओके छ, ल ओके, ओआइएल हेलाइड लेख्ने। ठिक छ, ल यसको नाम लेखौँ सिएल। ल यसको नाम लेखौँ डाइरेक्टली यसको नाम। ल यहाँनिर कार्बन छ, कार्बन 1 2 3 4 5 6 7। यो चाहिँ के भयो? सब्स्टिट्युएन्ट भयो। सब्स्टिट्युएन्ट अजिबको देखिन्छ, यो न्यू प्रकारको सब्स्टिट्युएन्ट रहेछ। ओके, पहिला यो सब्स्टिट्युएन्टको कुरा गरौँ, बाँकी कुरा त भइहाल्छ। यो सब्स्टिट्युएन्ट छ, यो सब्स्टिट्युएन्टमा यसरी जोडिएको छ, डबल बन्ड डाइरेक्टली चेनसँग जोडिएको छ। यदि यस्तो जोडिन्छ भने यो सब्स्टिट्युएन्टको नाम हुन्छ मिथाइलिडिन। मिथाइलिडिन, मिथाइलिडिन यसको नाम हुनेछ। ओके, मिथाइलिन अथवा मिथाइलिन, मिथाइलिन जुन लेखे पनि हुन्छ, मिथाइलिन लेखिन्छ अथवा मिथाइलिडिन लेखिन्छ। ओके, मिथाइलिन लेखिन्छ अथवा मिथाइलिडिन लेखिन्छ। ल नम्बरिङ गर्ने बेला 1 2 3 4 5 6 7। फोरमा के रहेछ? फोरमा मिथाइलिडिन, 4 मिथाइलिडिन, 7 कति त कार्बन, कति त कार्बन, 7 त कार्बन हेप्ट। त्यसपछि 5मा वाइएन, त्यसपछि 1मा ओआइएल क्लोराइड, वाइएनई हो तर ई लेखिँदैन, 1मै भएको कारणले वाइसी एसिडमा नलेखे जस्तो यसमा पनि लेखिँदैन, आयोनाइल क्लोराइड, यसको नाम यस्तो हुने भयो। ओके छ, ल न्यू सब्स्टिट्युएन्टको नाम पनि थाहा भयो, यसलाई हामी मिथाइलिन अथवा मिथाइलिन लेख्ने रहेछौँ। रिङसँग डाइरेक्टली डबल बन्डबाट जोडिएको छ भने मिथाइलिडिन। ओके, रिङसँग डाइरेक्टली यस्तो जोडिएको छ भने के लेख्ने? यसरी जोडिएको छ भने के लेख्ने? इथाइलिडिन, इथाइलिडिन लेख्ने रिङसँग यसरी जोडिएको छ भने, हैन? रिङसँग चाहिँ यसरी जोडिएको छ भने यो त इथिनाइल, हैन? डबल बन्डबाट जोडिएको सब्स्टिट्युएन्ट छ भने, रिङसँग डबल बन्डेड सब्स्टिट्युएन्ट जोडिएको छ भने यसरी लेख्ने, मिथाइलिडिन इथाइलिडिन यसरी लेख्ने। ओके, ओके ल, ओके, सिम्पल कुरा हामीलाई आइहाल्छ आइपिसी को, कन्फ्युजन भएको कुरा म यहाँ गरिरहेको छु। ओके ल, अब रिङसँग डाइरेक्टली एट्याच छ भने के लेख्ने यसमा? रिङसँग डाइरेक्टली एट्याच एसिड क्लोराइडको फङ्सनल ग्रुप छ भने के लेख्ने? एसिड हेलाइडको फङ्सनल ग्रुप छ भने यस्तो अवस्थामा यसलाई लेख्ने कार्बोनिल हेलाइड। के लेख्ने? कार्बोनिल हेलाइड लेख्ने, कार्बोनिल हेलाइड लेख्ने। ओके, यहाँ क्लोरिन छ, यसको नाम के हुन्छ? यसलाई लेखिन्छ साइक्लोहेक्सेन, साइक्लोहेक्सेन। त्यसपछि 1 नम्बरमा के छ? कार्बोनिललाई 1 नम्बर लेख्ने, कार्बोनिल क्लोराइड, यसको नाम यस्तो हुन्छ। ओके, रिङसँग डाइरेक्टली एट्याच यो छ भने कार्बोनिल। ल ओके, त्यसो भए यो दुईवटाको नाम लेखौँ, यो दुईवटाको नाम लेखौँ। ओके, यो दुईवटाको नाम लेखौँ, यसमा लेखौँ पहिला। ल, यो रिङसँग डाइरेक्टली एट्याच के छ? कार्बोनाइल कम्पाउन्डको फङ्सनल ग्रुप छ, Carbonyl compound carbonyl halide, acid हेलाइडको functional group छ। Okay, C11OCl। Okay, यस्तो अब रिङसँग डाइरेक्टली एट्याच छ भने कार्बोनिल हेलाइड लेख्ने, कार्बोनिल हेलाइड, Cl छ भने क्लोराइड, कार्बोनिल क्लोराइड। यसलाई हामी छुट्टै लेख्छौँ र यसलाई हामी के लेख्छौँ? कार्बोनिल क्लोराइड लेख्छौँ। यहाँबाट ओथरुट लेख्छौँ। अब यहाँबाट के गर्छौँ? ओथरुट सेलेक्ट गर्ने, यसलाई कार्बोनिल क्लोराइड लेख्ने। ल, ओथरुट सेलेक्ट गर्ने बेला ल हेरौँ त, 1 2 3 4, ठिक छ।
ल, यसको नाम के हुन्छ अब? यसको नाम के हुन्छ? यसलाई डबल वन राखौँ यहाँ। यसको नाम के? साइक्लोब्युटेन, साइक्लोब्युटेन, त्यसपछि carbonyl chloride. Okay, cyclobutane carbonyl chloride. र यसमा अब यो केस छैन, रिङसँग डाइरेक्टली एट्याच सी छैन, यो सी त यहाँसँग जोडिएको छ, यहाँसँग यो जोडिएको छ। यहाँबाट ओ रुट सिलेक्ट गर्ने र यसलाई चाहिँ सब्स्टिट्युसनको रूपमा लिने। र यसलाई यो सब्स्टिट्युसन गराउने बेला के हुन्छ? यति बेलासम्म हामीलाई थाहा भइसक्यो, यो साइक्लिक हो, साइक्लो लेखिन्छ। त्यसपछि 1 2 3 4 5 pentyl, cyclopentyl, 1 2 3 1 2 3 propane, carbon to carbon single bond छ जता पनि, प्रोपेन ओइल ब्रोमाइड। ल, यसको नाम यस्तो हुन्छ। ओके, ल ओके, यहाँनिर कस्तो हुन्छ अब? यहाँनिर के हुन्छ? ओके, अब यहाँनिर हामीले के गर्छौँ? ओ रुट सिलेक्ट गर्छौँ हैन, र यसलाई चाहिँ हामी के लेख्छौँ? कार्बोनाइल क्लोराइड लेख्छौँ। यहाँबाट ओ रुट सिलेक्ट गर्छौँ, यहाँबाट के गर्छौँ? कार्बोनाइल क्लोराइड लेख्छौँ। के छ? Propane 1 2 3 1, 2, 3 tri TR tri carbonyl chloride. ल, यसको नाम चाहिँ यस्तो हुने भयो। ओके, यो भिडियोमा हामीले कार्बोक्सिलिक एसिड र एसिड हेलाइडको नेमिङ कसरी गर्ने भनेर जान्यौँ। न्यू रिकमेन्डेसन एसिड हेलाइडमा के प्रयोग गर्ने, कस्तो अवस्थामा प्रयोग गर्ने र चाहिँ यसलाई चाहिँ यो कस्तो अवस्थामा यो चाहिँ अन्तिममा मैले यो भने, यो चाहिँ 1 2 3 4 5 पाँचवटा कार्बन त हामीले ओ थ्रु सिलेक्ट गर्न सक्छौँ, तर यो छुट्छ नि त। यहाँ छुट्यो भने यसलाई मात्रै OIL chloride प्रयोग गर्ने होइन, सबैलाई बरु के गर्ने? कार्बोनिल क्लोराइड लेख्ने। यस्तो सिमेट्रिकल टाइपको कम्पाउन्ड छ र रिङसँग directly attach functional group, terminal functional group, carbon भएको टर्मिनल फङ्सनल ग्रुप छ भने कुन वर्ड प्रयोग गर्ने भनेर पनि हामीले। ओके, अब नेक्स्ट भिडियोमा हामी आइयुपिएसी नोमेनक्लेचरको नेक्स्ट टपिक लिएर आउनेछौँ। धन्यवाद।